के तपाईँ यात्रा गर्दै हुनुहुन्छ? यात्रा गर्दा तपाईँले यी कुरामा ध्यान दिनुपर्छ। पहिले यात्रा गर्ने स्थानको सडकको बारेमा बुझौँ। कतै पहिरो त गएको छैन? बर्खाका बेला सडक माथिबाट ढुङ्गा खस्न सक्छ, खोल्सा खाल्सीहरूमा खाडल बनेको हुन सक्छ। बुझौँ र हेरौँ।
अब सावधानी त अब झरी पर्यो भने हैन, अब बिदोको टाइममा त अब सरस्वती आउने नै भइयो हैन। अब झरी परेको खण्डमा हैन यता कस्तो छ पोजिसन, पहिरो कस्तो छ, त्यस्तै अब बाढीहरू कतिको चलेछ, त्यो हिसाबले अरूसँग सोधपुछ गरेर आइन्छ। त्यो मौसम अब हेरेर हिँडिन्छ हैन। अब पहिरो आउँछ, ढुङ्गा खस्छ, हेर्ने धेरै दुःख छ गाडी चलाउनुको लागि।
जोमसोम सडकको हाम्रो माथिबाट पहिरो धेरै बगिराखेको हुन्छ यो बर्खा समयमा, अनि हामीलाई एकदम बाँच्न गाह्रो छ। अहिले गाडीको ह्यान्डल स्टियरिङ समातेर हिँड्ने कि ढुङ्गा माथिको पहिरोहरू हेरेर हिँड्ने, यो हामीलाई समस्या छ। अनि तलबाट नि भाँसिने, माथिबाट पनि तान्ने भइरहेको छ।
यात्रा गर्ने यात्रुहरूलाई स्थानीयको यस्तो छ सन्देश।
यहाँ अब बर्खाको टाइममा सुरु भयो, अब यो मौसम सुरु भयो, यहाँबाट यो पहिरोहरू आउने, अब गाडीहरूलाई क्षति हुने, अब मोटरसाइकलमा हिँडेको यात्रीहरूलाई पनि चोट लाउने भएछ। विभिन्न ठाउँमा बाढी पहिरो जाने, पहिरोको जोखिम हुने कारणले गर्दाखेरि मौसम सम्बन्धी केही जानकारी लिएर बाटो के कस्तो छ भन्ने कुरो बुझेर हिँड्नु पर्यो।
टाढाको यात्रा गर्दा त्यस क्षेत्रको स्थानीयसँग सम्पर्क गरौँ, ट्राफिकलाई फोन गरौँ, झोलामा प्रशस्त खानेकुरा राखेर मात्र यात्रा गरौँ। पानी परिरहेको समयमा यात्रा गर्दा सतर्कता अपनाऊ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।